여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 41 को सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियो चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी च्याप्टर 41 को मिनिङतर्फ अघि बढौँ है। सो यसको शीर्षक रहेको छ, टपिक रहेको छ 섬유 제조 भनेको चाहिँ कपडा उत्पादन भनिरहेको छ है। कपडाको चाहिँ उत्पादन, टेक्सटाइल उत्पादन भन्दा पनि हुन्छ है। सो अब यसको मिनिङहरू हेरौँ है। सुरुमा छ मुनवा। मुनवा भनेको के हो त? संस्कृति। मुनवा भनेको संस्कृति। त्यसै गरी अर्को छ छङ्बो। छङ्बो भनेको के हो त? जानकारी है। छङ्बो भनेको जानकारी। त्यसै गरी अर्को छ वन्सा। वन्सा भनेको के हो? धागो। वन्सा भनेको धागो। त्यसै गरी अर्को छ 섬유। 섬유 भनेको के हो त? यो कपडा पनि यसलाई भनिन्छ, टेक्सटाइल अथवा फाइबर भनिन्छ है। कपडा पनि यसलाई भनिन्छ। त्यसै गरी अर्को छ फेसन। फेसन भनेको चाहिँ के हो त? फेसन है। फेसन भनेको फेसन। सो त्यसै गरी अर्को हेरौँ सानप। सानप भनेको के हो त? उद्योग, व्यवसाय। सानप भनेको उद्योग। त्यसै गरी अर्को छ सुब्दो। सुब्दो भनेको के हो त? आर्द्रता। सुब्दो भनेको आर्द्रता है। त्यसै गरी अर्को छ सुभादा। सुभादा भनेको के हो त? ओसिलो हुनु। सुभादा भनेको ओसिलो हुनु है। त्यसै गरी अर्को छ खन्जुआदा। खन्जुआदा भनेको सुक्खा हुनु। खन्जुआदा भनेको सुक्खा हुनु। त्यसै गरी अर्को छ छोजलादा। छोजलादा भनेको मिलाउनु। छोजलादा भनेको मिलाउनु। सो त्यसै गरी अर्को हेरौँ है, छुक्चङहादा। छुक्चङहादा भनेको मापन गर्नु, नाप्नु, मापन गर्नु भनिन्छ है। त्यसै गरी अर्को छ युजिहादा। युजिहादा भनेको कायम राख्नु। युजिहादा भनेको के त? कायम राख्नु। त्यसै गरी अर्को छ इल्जङहादा। इल्जङहादा भनेको स्थिर हुनु। इल्जङहादा भनेको स्थिर हुनु है। त्यसै गरी अर्को छ छिक्सा ख्वाङसन भनेको चाहिँ सिधा अब सूर्यको किरण अब अथवा यसलाई चाहिँ प्रत्यक्ष सूर्यको किरण भनेर पनि भनिन्छ है, छिक्सा ख्वाङसन। त्यसै गरी अर्को छ फिहादा। फिहादा भनेको चाहिँ अब टाढा रहनु, अनि अर्को भनेको चाहिँ यसलाई जोगिनु पनि भनेर भनिन्छ है। जोगिनु अथवा टाढा रहनु केही चिजबाट चाहिँ त्यसलाई फिहादा भनिन्छ है। सो त्यसै गरी अर्को हेरौँ है, थोङफुङी छालथोइदा भनेको चाहिँ हावा राम्रोसँग फैलिनु। हावा चाहिँ के त? राम्रोसँग फैलिनु। त्यसै गरी अर्को छ फेन्सेक थोइदा भनेको चाहिँ रङ उड्नु है। फेन्सेक थोइदा भनेको रङ उड्नु। त्यसै गरी अर्को छ ओमेन थोइदा भनेको चाहिँ फोहोर हुनु। ओमेन थोइदा भनेको फोहोर हुनु। त्यसै गरी अर्को छ याखे जिदा भनेको चाहिँ कमजोरी भइदिनु, कमजोर भइदिनु। याखे जिदा भनेको के अरे त? कमजोर भइदिनु। त्यसै गरी अर्को छ छङमाल छल भनेको चाहिँ झरी है। छङमाल छल भनेको चाहिँ झरी, जुन चाहिँ अहिले रेकर्ड गरिरहेको बेला परिरहेको पनि छ है। सो त्यसै गरी अर्को हेरौँ है, मिनगाम हादा। मिनगाम हादा भनेको के हो त? संवेदनशील हुनु, संवेदनशील हुनु है। त्यसै गरी अर्को छ छुगी जग भनेको चाहिँ के हो त? छुगी जग भनेको नियमित है, के अरे त? नियमित। त्यसै गरी अर्को छ ख्वाली थे जाङ भनेको चाहिँ के हो त? प्रबन्ध अभिलेख। के अरे त? प्रबन्ध अभिलेख। सो त्यसै गरी अर्को चाहिँ ओन्सुप दोगे भनेको चाहिँ के हो त? मापन यन्त्र है। के अरे त? मापन यन्त्र। त्यसै गरी अर्को छ छकचङ। छकचङ भनेको के हो त? उपयुक्त। छकचङ भनेको चाहिँ उपयुक्त है। सो त्यसै गरी अर्को छ फल्ले। फल्ले भनेको के हो त? किरा भयो। फल्ले भनेको किरा। त्यसै गरी अर्को रहेको छ खाजी। खाजी भनेको के हो त? प्रकार। खाजी भनेको प्रकार। त्यसै गरी अर्को छ इसाङ। इसाङ भनेको के हो त? भन्दा बढी। के अरे त? भन्दा बढी इसाङ। त्यसै गरी अर्को छ छुङ्गेस। छुङ्गेस भनेको चाहिँ मध्येमा। छुङ्गेस भनेको मध्येमा। त्यसै गरी अर्को छ ओन्दोगा नोप्ता भनेको तापक्रम बढी हुनु, तापक्रम बढी हुनु है। सो त्यसै गरी अर्को छ छलसारुल खुबुरिदा भनेको तार बङ्ग्याउनु। छलसारुल खुबुरिदा भनेको चाहिँ तार बङ्ग्याउनु। त्यसै गरी अर्को छ चाजुङ। चाजुङ भनेको रिस है। चाजुङ भनेको चाहिँ रिस। त्यसै गरी अर्को छ छिकिदा। छिकिदा भनेको पालना गर्नु। छिकिदा भनेको चाहिँ पालना गर्नु है। त्यसै गरी अर्को छ थप्ता। थप्ता भनेको चाहिँ गर्मी हुनु। थप्ता भनेको गर्मी हुनु। त्यसै गरी अर्को छ खुदा। खुदा भनेको ठुलो हुनु। खुदा भनेको ठुलो हुनु है। सो त्यसै गरी अर्को छ होन्जा। होन्जा भनेको एक्लै। होन्जा भनेको एक्लै। त्यसै गरी अर्को छ नेरिदा। नेरिदा भनेको चाहिँ झर्नु। नेरिदा भनेको झर्नु।
त्यसै गरी अर्को छ मात्ता। मात्ता भनेको मिल्नु, मात्ता भनेको मिल्नु है। त्यसै गरी अर्को छ होनहाबगी भनेको चाहिँ मिक्सचर मेसिन है। होनहाबगी भनेको मिक्सचर मेसिन। त्यसै गरी अर्को छ थरप्ता। थरप्ता भनेको चाहिँ फोहोर हुनु, थरप्ता भनेको फोहोर हुनु। सो त्यसै गरी अब अर्को हेरौँ है, फोइ जिसेक भनेको चाहिँ खैरो रङ है। के अरे त? खैरो रङ, फोइ जिसेक। त्यसै गरी अर्को हेरौँ छङमाल। छङमाल भनेको चाहिँ साँच्ची अथवा साँच्चै। त्यसै गरी अर्को छ युजी। युजी भनेको कायम है, कायम राख्नु। युजी आधा भनेको कायम राख्नु। त्यसै गरी अर्को छ सिगान मादा भनेको चाहिँ यो प्रत्येक घन्टा, के अरे त? प्रत्येक घन्टा। यो सिगानले चाहिँ समय घन्टा जनाउँछ है। त्यसैले प्रत्येक समय अथवा प्रत्येक घन्टा भनेर पनि बुझ्न सकिन्छ। त्यसै गरी अर्को छ छनियन सम्यु भनेको चाहिँ प्राकृतिक फाइबर अथवा प्राकृतिक कपडाहरू भनेर पनि भनिन्छ है। सो अब त्यसै गरी अर्को हेरौँ हापसङ सम्यु भनेको चाहिँ कृत्रिम फाइबर है। के अरे त? कृत्रिम फाइबर। त्यसै गरी अर्को छ मेन। मेन भनेको चाहिँ कपास सुती, कपास सुती मेन भनेको। त्यसै गरी मो छ। मो भनेको चाहिँ ऊन है, मो भनेको ऊन। त्यसै गरी अर्को छ ख्यान। ख्यान भनेको चाहिँ रेशम है, ख्यान भनेको रेशम। त्यसै गरी अर्को छ नाइलोन। नाइलोन भनेको चाहिँ नाइलन है, नाइलोन भनेको नाइलन। सो अब त्यसै गरी अर्को हेरौँ है, फोलिए सुथ भनेको चाहिँ पोलिस्टर है। के अरे त? पोलिस्टर। फोलिए सुथ भनेको पोलिस्टर। त्यसै गरी अर्को हेरौँ, वन्दानुल नथा भनेको चाहिँ कपडा राख्नु है। वन्दानुल नथा भनेको कपडा राख्नु। त्यसै गरी अर्को हेरौँ, याकफुमुल नथा भनेको चाहिँ केमिकल अथवा यो रासायनिक चाहिँ राख्नु है। त्यसै गरी अर्को छ फ्युबेक आधा भनेको चाहिँ चम्काउनु अथवा के छ सेतो पार्नु, अलिक सफा बनाउनु भनेर पनि यसलाई बुझिन्छ है, फ्युबेक आधा भनेको। त्यसै गरी अर्को छ वन्दानुल फेदा भनेको चाहिँ कपडालाई चाहिँ के गर्नु, फिजाउनु है। वन्दानुल फेदा भनेको कपडालाई चाहिँ फिजाउनु। सो त्यसै गरी अब अर्को हेरौँ है, यम्न्योरुल सक्ता भनेको चाहिँ रङ मिसाउनु है। यम्न्योरुल सक्ता भनेको के अरे त? रङ मिसाउनु। त्यसै गरी अर्को हेरौँ यमसेक आधा। यमसेक आधा भनेको चाहिँ रङ लगाउनु, रङ लगाउनु। त्यसै गरी अर्को छ सेछक आधा भनेको, सेछक खादा भनेको चाहिँ धुनु है, सेछक खादा भनेको चाहिँ धुनु। त्यसै गरी अर्को छ खन्जो आधा। खन्जो आधा भनेको सुकाउनु, खन्जो आधा भनेको सुकाउनु। त्यसै गरी अर्को छ मालिदा। मालिदा भनेको पनि सुकाउनु है, मालिदा भनेको पनि सुकाउनु। सो अब त्यसै गरी अर्को हेरौँ फुलसुनमुल भनेको चाहिँ मिसावट अथवा अशुद्ध चिज है। फुनसुलमुल भनेको के हो त? मिसावट अथवा अशुद्ध चिज। त्यसै गरी अर्को छ छेगा आधा। छेगा आधा भनेको हटाउनु, छेगा आधा भनेको हटाउनु है। त्यसै गरी अर्को छ थाल्सु। थाल्सु भनेको चाहिँ पानी हटाउनु, थाल्सु भनेको पानी हटाउनु। त्यसै गरी अर्को छ सतुरुदा भनेको चाहिँ हतार गर्नु, सतुरुदा भनेको हतार गर्नु। त्यसै गरी अर्को छ खोरुदा। खोरुदा भनेको सहज हुनु, के अरे त? सहज हुनु। सो अब त्यसै गरी अर्को हेरौँ है अङ्खिदा। अङ्खिदा भनेको बेरिनु, अल्झिनु, के अरे त? बेरिनु, अल्झिनु, अङ्खिदा भनेको। सो त्यसै गरी अर्को हेरौँ है माक्तेगी। माक्तेगी भनेको लट्ठी है, के अरे त? लट्ठी, डन्डी भनिन्छ यसलाई। सो अब त्यसै गरी अर्को हेरौँ केकुत हागे। केकुत हागे भनेको सफासँग अथवा सफा गरी है। त्यसै गरी अर्को छ कुत्नादा। कुत्नादा भनेको सक्नु, कुत्नादा भनेको सक्नु। सो अब त्यसै गरी अर्को हेरौँ है खोरुगे। खोरुगे भनेको सहजै, के अरे त? खोरुगे भनेको सहजै। त्यसै गरी अर्को छ ओहरे। ओहरे भनेको लामो समय, के अरे त? लामो समय। त्यसै गरी अर्को छ सेक्काल। सेक्काल भनेको रङ भयो, सेक्काल भनेको रङ। त्यसै गरी अर्को छ छालथोइदा भनेको चाहिँ राम्रो हुनु, अब राम्रो हुनु नै है छालथोइदा भनेको। त्यसै गरी अर्को छ के थुरामा भनेको चाहिँ कोरियन ड्रामा है, के अरे त? के थुरामा भनेको कोरियन ड्रामा। सो त्यसै गरी अर्को छ के फाप भनेको चाहिँ कोरियन पप सङ्गीत भनौँ, कोरियन पप सङ्गीत। त्यसै गरी अर्को छ सेगे जगिन भनेको चाहिँ विश्वव्यापी रूपमा पनि भनेर भनिन्छ है। त्यसै गरी अर्को छ के फेसन भनेको चाहिँ कोरियन फेसन, कोरियाको चाहिँ चलन चल्ती फेसन। त्यसै गरी अर्को छ खुक्चे जगुरो भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा है, खुक्चे जगुरो भनेको के अरे त? अन्तर्राष्ट्रिय रूपमा। त्यसै गरी अर्को छ छुमोक फात्ता भनेको ध्यान खिच्नु, माया पाउनु है। छुमोक फात्ता भनेको चाहिँ आफूतिर चाहिँ के गर्नु, ध्यान खिच्नु अथवा माया पाउनु है, अरूद्वारा आफूले चाहिँ माया पाउनु। सो अब त्यसै गरी अर्को हेरौँ सोकदाम। सोकदाम भनेको के हो त? उखान है, सोकदाम भनेको उखान। त्यसै गरी अर्को रहेको छ येरो बुत्थ भनेको चाहिँ प्राचीन समयदेखि, के अरे त? प्राचीन समयदेखि। सो त्यसै गरी अर्को छ ओछारिम। ओछारिम भनेको चाहिँ के हो त? कपडा पहिरन है, कपडाको पहिरन। त्यसै गरी अर्को छ छुङ्युहादा। छुङ्युहादा भनेको चाहिँ महत्त्वपूर्ण हुनु। छुङ्युहादा भनेको चाहिँ के हो त? महत्त्वपूर्ण हुनु। त्यसै गरी अर्को छ सन्जोदुर भनेको, सन्जोदुल भनेको चाहिँ के हो? पुर्खाहरू है। सन्जोदुल भनेको चाहिँ के अरे त? पुर्खाहरू। सो अब त्यसै गरी अर्को हेरौँ सेङ्गा खादा। सेङ्गा खादा भनेको चाहिँ के हो त? सोच्नु, विचार गर्नु, सोच्नु। त्यसै गरी अर्को छ इरहान। इरहान भनेको यस्तो, के अरे त? इरहान भनेको यस्तो। त्यसै गरी अर्को छ फाल्जन। फाल्जन भनेको चाहिँ विकास है, के अरे त? फाल्जन भनेको विकास। त्यसै गरी अर्को छ मित करुम भनेको चाहिँ आधार है, मित करुम भनेको आधार। त्यसै गरी अर्को छ थ्यान। थ्यान भनेको बारेमा, थ्यान भनेको बारेमा। सो त्यसै गरी अर्को छ ख्वान्सिम। ख्वान्सिम भनेको चाहना, रुचि भनिन्छ है, आफ्नो रुचि चाहना ख्वान्सिम भनेको। त्यसै गरी अर्को छ वल्यो। वल्यो भनेको चाहिँ कच्चा सामान है, वल्यो भनेको कच्चा सामान। त्यसै गरी अर्को छ खागोङ आधा। खागोङ आधा भनेको प्रशोधन गर्नु, खागोङ आधा भनेको प्रशोधन गर्नु। त्यसै गरी अर्को छ सेङसान आधा। सेङसान आधा भनेको उत्पादन गर्नु, सेङसान आधा भनेको उत्पादन गर्नु। त्यसै गरी अर्को छ फाङजिक सानब भनेको चाहिँ टेक्सटाइल उद्योग है, फाङजिक सानब भनेको चाहिँ टेक्सटाइल उद्योग। सो त्यसै गरी अर्को छ हाङ्गुक छनजेङ भनेको चाहिँ कोरियन लडाइँ अथवा कोरियनको चाहिँ पहिलाको युद्ध भनेर पनि बुझ्न सकिन्छ है। हाङ्गुक छनजेङ भनेको कोरियन लडाइँ। त्यसै गरी अर्को छ खेङजे छेगन भनेको चाहिँ अर्थतन्त्र पूर्ण निर्माण है, अर्थतन्त्रको चाहिँ पुनः निर्माण। त्यसै गरी अर्को छ विहान। विहान भनेको चाहिँ निमित्त, के अरे त? विहान भनेको निमित्त। त्यसै गरी अर्को छ सानप वा भनेको चाहिँ औद्योगिकरण, सानप वा भनेको औद्योगिकरण। त्यसै गरी अर्को छ सिगी। सिगी भनेको चाहिँ समय है, सिगी भनेको समय। सो अब त्यसै गरी अर्को हेरौँ है थुकी। थुकी भनेको चाहिँ विशेष है, थुकी भनेको विशेष। त्यसै गरी अर्को छ छुङसिम। छुङसिम भनेको चाहिँ केन्द्र, छुङसिम भनेको चाहिँ केन्द्र। त्यसै गरी अर्को छ थेग्योमु भनेको ठुलो परिमाण है, ठुलो परिमाण। त्यसै गरी अर्को हेरौँ है सेवाजिदा। सेवाजिदा भनेको चाहिँ स्थापना हुनु है, के अरे त? स्थापना हुनु। त्यसै गरी अर्को छ खेलवा। खेलवा भनेको नतिजा, रिजल्ट है, खेलवा भनेको चाहिँ नतिजा, रिजल्ट। त्यसै गरी अर्को हेरौँ छमदान खिसुल भनेको चाहिँ नयाँ सिप, के अरे त? नयाँ सिप। त्यसै गरी अर्को छ थोइप थोइदा भनेको चाहिँ भित्रिनु, थोइप थोइदा भनेको भित्रिनु, भित्राउनु है। त्यसै गरी अर्को छ खिनुङसङ समयु भनेको उच्च स्तरको फाइबर है, खिनुङसङ समयु भनेको के त? उच्च स्तरको फाइबर। त्यसै गरी अर्को छ खोफुमजिल भनेको चाहिँ उच्च गुणस्तर है, खोफुमजिल भनेको के त? उच्च गुणस्तर। त्यसै गरी अर्को छ सोझे। सोझे भनेको कच्चा सामग्री है, सोझे भनेको कच्चा सामग्री। सो अब त्यसै गरी अर्को हेरौँ फ्यान्जिकमुल। फ्यान्जिकमुल भनेको चाहिँ बुनेका सामान है, फ्यान्जिकमुल भनेको बुनेका सामान। त्यसै गरी अर्को छ सेगे सिजाङ भनेको चाहिँ विश्व बजार, के अरे त? विश्व बजार, सेगे सिजाङ। त्यसै गरी अर्को छ समयुल भनेको चाहिँ सेयर दर है, बजारको हिस्सेदार पनि भनेर भनिन्छ है, सेयर दर। त्यसै गरी अर्को छ खेङजेङर्यक भनेको चाहिँ प्रतिस्पर्धा गर्ने क्षमता है, अथवा प्रतिस्पर्धा भनौँ न खेङजेङ र्यक भनेको चाहिँ। त्यसै गरी अर्को छ खाछुदा भनेको चाहिँ लिनु है, खाछुदा भनेको लिनु। त्यसै गरी अर्को छ खुल्लोबल थुरेन्दु भनेको चाहिँ विश्वव्यापी ट्रेन्ड है, खुल्लोबल ट्रेन्डु भनेको विश्वव्यापी ट्रेन्ड। त्यसै गरी अर्को छ छुदो हादा भनेको चाहिँ नेतृत्व गर्नु, के अरे त? छुदो हादा भनेको नेतृत्व गर्नु। त्यसै गरी अर्को छ छाङविजक भनेको चाहिँ सिर्जनात्मक, छाङविजक भनेको के अरे त? सिर्जनात्मक। त्यसै गरी अर्को छ खुक्चे। खुक्चे भनेको चाहिँ अन्तर्राष्ट्रिय, खुक्चे भनेको अन्तर्राष्ट्रिय। त्यसै गरी अर्को छ थिजाइन दुल भनेको चाहिँ अब यो डिजाइनरहरू है, थिजाइन दुल भनेको चाहिँ डिजाइनरहरू है। अब त्यसै गरी अर्को छ छाकफुङ। छाकफुङ भनेको चाहिँ के हो त? उत्पादन अथवा रचना पनि भनिँदो रहेछ। छाकफुङ भनेको चाहिँ उत्पादन। त्यसै गरी अर्को छ याङरो भनेको चाहिँ प्रभावले। त्यसै गरी अर्को छ हेक्सेसरी भनेको चाहिँ सामानहरू, हेक्सेसरी भनेको के हो त? सामानहरू। त्यसै गरी अर्को छ इन्गी रुल अत्ता भनेको चाहिँ प्रख्यात अथवा लोकप्रियता चाहिँ के गर्नु? पाउनु है, अत्ता भनेको प्राप्त गर्नु, आफूले पाउनु। त्यसै गरी अर्को छ फिरिहान भनेको चाहिँ आवश्यकता, फिरिहान भनेको आवश्यकता है। सो अब त्यसै गरी अर्को छ छोगन। छोगन भनेको शर्त, छोगन भनेको चाहिँ शर्त। त्यसै गरी अर्को छ खिसुल। खिसुल भनेको सिप भयो, सिप आफ्नो दक्षता। त्यसै गरी अर्को छ खिनुङसङ। खिनुङसङ भनेको क्षमता, खिनुङसङ भनेको क्षमता।
सो त्यसै गरी अर्को छ छिसिसदेरो भनेको चाहिँ निर्देशन अनुसार। छिसिसदेरो भनेको के हो त? निर्देशन अनुसार है। त्यसै गरी अर्को छ खेङ्जे। खेङ्जे भनेको चाहिँ अर्थतन्त्र। खेङ्जे भनेको चाहिँ अर्थतन्त्र है। सो आजको हाम्रो च्याप्टर 41 को मिनिङहरू चाहिँ सबै यति नै रहेको छ। सो तपाईँहरूले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला है। र यदि तपाईँहरूलाई यो मिनिङ सिरिज चाहिँ मन परिरहेको छ भने आफ्ना साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला है, ताकि उहाँहरूलाई पनि केही हेल्प मद्दत चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।